साँठगाँठको कुरै होइन, मेरो उहाँले त जग्गा किनेको नि। यदि तपाईँ जग्गा किन्न मालपोत जानुहुन्छ भने मालपोतमा गएर रजिस्ट्रेसन राजस्व पैसा तिरेर अनि त्यहाँबाट पास भएको जग्गालाई मिनबहादुरको दोष कहाँबाट देख्नुहुन्छ तपाईँहरूले?
मिनबहादुरलाई थुन्नु भयो।
मीनबहादुर मेरो भन्नको चाहिँ उहाँको गल्ती छ भने मेरो भनेको मीनबहादुर गुरुङ भाग्दैन, मेरो ग्यारेन्टी छ। म यति कुरो म ग्यारेन्टी साथ भन्न सक्छु। उहाँ महाराजा होइन, उहाँ भगवान होइन। उहाँ जस्ता डाक्टर, उहाँ जस्ता PhD पढेका डाक्टर धेरै छन् नेपालमा। तपाईँहरूले भगवान बनाउन नखोज्नुहोस् कसैलाई पनि। भगवान उहाँ होइन, बुझ्नुभयो? उहाँ भगवान होइन। मेरो भनाइ ठिक छ, देश आर्थिक स्थितिमा गाह्रो छ, के त सेनाकै सङ्ख्या घटाएर मात्रै सबै समस्या समाधान हुने हो? त्यो विधेयक आउँदाखेरि पाँच बित्ता उफ्रिएर संसद अवरुद्ध गर्ने, अनि केही दिनमा 7 बित्ता उफ्रिएर त्यो विधेयक आएन भने हामी संसद चल्न दिँदैनौँ भन्ने जुन नौटङ्की छ, मैले विनम्रताका साथ तपाईँहरूको सबै मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु, त्यस्ता नौटङ्कीहरूलाई जनताले चिनिसकेका छन्। सरकारको निर्देशन अनुसार जहाँ जहाँ बोर्डरमा खटिने हो कि होइन, निर्माण काममा खटिने हो कि आफ्नै ब्यारेकभित्र बस्ने हो कि, अनुशासित भएर बस्नु भएको यस्तो संस्थालाई विवादमा ल्याउने जुन दुष्प्रयास भएको छ, खबरदार यस्ता कामहरू नगर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्ता नौटङ्कीहरू चाहिँ बन्द हुनुपर्छ भन्ने मेरो मान्यता हो।
टिप्पणी उठाउनेलाई जेल कोच्ने, निर्णय गर्नेलाई केही न केही।
टिप्पणी उठाएर फाइल बोक्नेलाई जेल कोच्ने, रातो कलमले साइन गरेर निर्णय गर्नेलाई केही नगर्ने।
यस विषयमा तपाईँले होइन यस विषयमा सुन्नुहोस्, यस विषयमा धेरै राम्रो कुरा उठाउनुभयो र तपाईँहरूले भने जस्तै यो कुराहरू बाहिर आइसकेपछि हाम्रा पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्रीसँग पनि हामीले कुरा गरेका छौँ, उहाँलाई हामीले सोधेका छौँ, उहाँले पनि केही प्रष्टीकरणहरू बुदागत रूपमा दिनुभएको छ। सरकारको निर्देशन अनुसार जहाँ जहाँ बोर्डरमा खटिने हो कि होइन, निर्माण काममा खटिने हो कि आफ्नै ब्यारेकभित्र बस्ने हो कि, अनुशासित भएर बस्नु भएको यस्तो संस्थालाई विवादमा ल्याउने जुन दुष्प्रयास भएको छ, खबरदार यस्ता कामहरू नगर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
इकोनोमिक रूपमा पर्खिनु है, पर्खिनु प्लिज। इकोनोमिक रूपमा भासमा गढेको नेपाललाई निकाल्नको लागि, यो भासबाट उकास्नको लागि अर्थशास्त्री, राजनीतिक, अझ अर्थ राजनीतिक के स्वर्णिम वाग्ले जस्तो व्यक्तिले भनिसके पछाडि तपाईँले यस्तो
होइन, सुन्नुहोस्, उहाँ महाराजा होइन, उहाँ भगवान होइन। उहाँ जस्ता डाक्टर, उहाँ जस्ता PhD पढेका डाक्टर धेरै छन् नेपालमा। तपाईँहरूले भगवान बनाउन नखोज्नुहोस् कसैलाई पनि। भगवान उहाँ होइन, बुझ्नुभयो? उहाँ भगवान होइन। मेरो भनाइ ठिक छ, देश आर्थिक स्थितिमा गाह्रो छ, के त सेनाकै सङ्ख्या घटाएर मात्रै सबै समस्या समाधान हुने हो? जब सरकारले भ्रष्टाचारको विरुद्धमा जुन चाहिँ आवाज उठाएर चाहिँ काम गरिरहेको बेलामा आफ्नो समर्थन लिएको छ उहाँको पार्टीले, अनि अहिले चाहिँ भ्रष्टाचारीहरूलाई ढ्यापका ढ्याप कारवाही गरौँ त अनि पैसै पैसा हुन्छ नेपालमा। त्यस कारणले गर्दाखेरि यी वाहियात कुराहरूपट्टि म लाग्न चाहन्न। तपाईँहरूले जिज्ञासा राख्नुभयो, हेर्नुहोस् यहाँ मैले आज सुन्ने समयमा पनि बोलेको छु, जुन विधेयकले मधेस र मधेसी र मधेसमा बसोबास गर्ने, विशेष गरी मधेसमा बसोबास गर्ने जनताहरूको अनुहारमा खुसी आउने इक्जाम्पलको लागि, उदाहरणको लागि नागरिकता विधेयक किन नहोस्, मिटर ब्याजी पीडितको जनताको कुरा किन नहोस्, त्यो विधेयक आउँदाखेरि पाँच बित्ता उफ्रिएर संसद अवरुद्ध गर्ने, अनि केही दिनमा 7 बित्ता उफ्रिएर त्यो विधेयक आएन भने हामी संसद चल्न दिँदैनौँ भन्ने जुन नौटङ्की छ, मैले विनम्रताका साथ तपाईँहरूको सबै मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु, त्यस्ता नौटङ्कीहरूलाई जनताले चिनिसकेका छन्। त्यस कारणले यसमा अत्तालिनुपर्ने कारण केही छैन। यस्ता नौटङ्कीहरू चाहिँ बन्द हुनुपर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद।
तपाईँले जुन भ्रष्टाचारको चाहिँ नि हामीले छानबिन गरौँ निष्पक्ष, त्यसबाट नि पैसा आउँछ भनेर जसरी भन्नुभयो नि, त भ्रष्टाचारका विभिन्न काण्डहरूको छानबिन हुँदै गर्दाखेरि हो, एउटा काण्डमा नक्कली भुटानी शरणार्थी प्रकरणमा केही नेताहरू पनि गए, तर ललिता निवास प्रकरणमा जसमा तपाईँकै नेताको पनि चर्चा हुने गर्छ होइन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नामै तोकौँ न, अनि के गुनासो आइरहेको छ अहिले भने कर्मचारीहरूलाई मात्र थुन्ने, कर्मचारीहरूले स्वयं भनेका छन्, पूर्व मुख्य सचिवहरू सबैले भनेका छन्, त्यो निर्णय गर्ने चाहिँ नि के अरे तपाईँको चाहिँ नि टिप्पणी उठाउनेलाई जेल कोच्ने, निर्णय गर्नेलाई केही न केही।
टिप्पणी उठाएर फाइल बोक्नेलाई जेल कोच्ने, रातो कलमले साइन गरेर निर्णय गर्नेलाई केही नगर्ने।
यस विषयमा तपाईँले होइन यस विषयमा सुन्नुहोस्, यस विषयमा धेरै राम्रो कुरा उठाउनुभयो र तपाईँहरूले भने जस्तै यो कुराहरू बाहिर आइसकेपछि हाम्रा पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्रीसँग पनि हामीले कुरा गरेका छौँ, हामीले सोधेका छौँ, उहाँले पनि केही प्रष्टीकरणहरू बुदागत रूपमा दिनुभएको छ। र यदि होइन उहाँको पालामा यस्ता गुठीलाई गुठी चाहिनेलाई जग्गा दिने या गुठी खडा गर्ने काममा कुनै पनि मैले निर्णयमा हस्ताक्षर गरेको छैन।
तपाईँहरूलाई के
मैले खालि उहाँले के भन्नु भने होइन एकैछिन, होइन एकैछिन, होइन उहाँको पालामा निर्णय भएको भनेको प्रधानमन्त्री क्वार्टर बालुवाटारलाई चाहिने ठुलो बनाउने यानि कि त्यसलाई चाहिने विस्तृत बनाउने भन्ने कुरोमा निर्णय भएको हो।
तर पशुपति पूजा बनाएर त्यो बाहिर चाहिँ व्यक्तिको नाममा निर्माण भयो,
अरू कुरो कुनै निर्णय भएको छैन यहाँ, त्यसै मनगणन्त रूपमा गरेर। र अर्को गम्भीर कुरा सुन्नुहोस्, गम्भीर कुरा के हो भन्दा यो निर्णय प्रक्रिया कसरी कहाँ भयो त्यो खोतल्दै जानु पर्यो। तर मेरो अर्को पनि कुरा के छ भने जुन जग्गा किने बापत मीनबहादुर गुरुङ भाटभटेनीका चाहिने सञ्चालक मीनबहादुर गुरुङ लगायत भनौँ न जुन धरकपट गर्ने काम भएको छ, उहाँ एकपटक समातिएर अदालतबाट 2 करोड रुपियाँ धरौटी राखेर पनि उहाँ चाहिँ फेरि अहिले मुद्दा लडिरहनु भएको व्यक्तिलाई थुनामै राख्नुपर्छ भन्ने मेरो व्यक्तिगत रूपमा सुन्नुहोस्। अब सरकारको कुरा के हो, अदालतको कुरा के हो यो थाहा छैन। खालि किसान श्रेष्ठ व्यक्तिगत सुन्नुहोस्, होइन म सुन्नु, म एउटा कुरो के भन्दाखेरि साँठगाँठको कुरै होइन मेरो, उहाँले त जग्गा किनेको नि।
साहुहरूको साँठगाँठ रहेछ भन्लान् नि।
यदि तपाईँ जग्गा किन्न मालपोत जानुहुन्छ भने मालपोतमा गएर रजिस्ट्रेसन राजस्व पैसा तिरेर अनि त्यहाँबाट पास भएको जग्गालाई मिनबहादुरको दोष कहाँबाट देख्नुहुन्छ तपाईँहरूले?
मिनबहादुरलाई थुन्नु भयो।
मीनबहादुर मेरो भन्नको चाहिँ उहाँको गल्ती छ भने मेरो भनेको मीनबहादुर गुरुङ भाग्दैन, मेरो ग्यारेन्टी छ। म यति कुरो म ग्यारेन्टी साथ भन्न सक्छु। उहाँलाई बाहिर बसेर तारिकमा राखेर उहाँले अदालतबाट चाहिने फैसला आइसकेपछि थुन्नुपर्छ भने थुने भयो, उहाँले लिएको जग्गा फिर्ता सरकारले लिनुपर्छ भने लिए भयो, जरिवाना गर्नुपर्छ भने गरे भयो। मेरो भनाइ के भन्दा उहाँ जति